तपाईँ क्षमतावान हुनुहुन्छ, तपाईसँग विषयवस्तुको राम्रो ज्ञान छ, धेरै कुरा जान्नुहुन्छ र पनि आफूले चाहे अनुसारको सफलता हासिल गर्न सक्नु भएको छैन र तपाईँलाई त्यस्ता व्यक्तिहरूको पनि याद आउँछ जो व्यक्तिहरू तपाईँको तुलनामा कमजोर मानिन्थे। आफूसित सँगै पढेका व्यक्तिहरू जो पढाइमा कमजोर हुँदाहुँदै पनि अहिले तपाईँभन्दा अग्र स्थानमा छन्। ती व्यक्तिहरू त्यो सफलता कसरी प्राप्त गरे? तपाईँलाई कहिले यो कुराको याद आउँछ? यो देखेर कतै आफूलाई लज्जाबोध हुँदैन? आखिर यस्तो कसरी भयो होला प्रश्न उठ्न सक्छ। त्यसो हो भने आजको यो भिडियो हामीले त्यसै विषयवस्तुमा केन्द्रित रहेर तयार गरेका छौँ, निरन्तरता। दर्शकवृन्द नमस्कार, म हुँ कमल पन्थी। विभिन्न ज्ञानवर्धक सामग्रीहरू यहाँहरूमाझ पस्कने क्रममा आज म एउटा अर्को शक्तिशाली विषयवस्तु लिएर उपस्थित भएको छु। बानी परिवर्तन र यसको लागि निरन्तरताको भूमिका सम्बन्धमा आजको यो प्रस्तुति केन्द्रित रहनेछ। दर्शकवृन्द, हामीले कुनै पनि विषयवस्तुमा लामो समय अभ्यास गर्ने क्रममा त्यो हाम्रो बानीको रूपमा विकास हुने गर्दछ। यदि हामीले कुनै काम गर्ने क्रममा केही समय गऱ्यौँ र त्यसलाई निरन्तरता दिएनौँ भने त्यो हाम्रो लागि बानीको रूपमा विकास नहुन सक्छ। जब हामीले कुनै कामलाई सुरुवाती दिनमा निकै प्रयत्नपूर्वक बानीको रूपमा विकास गर्छौँ, समयक्रममा त्यो स्वाभाविक रूपमा हाम्रो बानी बन्न जान्छ र त्यसका लागि हामीले बिना प्रयास त्यो काम गरिरहेका हुन्छौँ, हामीले थाहै नपाइकन। हाम्रो जीवनमा थुप्रै योजनाहरू छन्। हामीले सामाजिक भूमिकाहरू, दायित्वहरू निर्वाह गर्नुपर्नेछ, हामीले सफलता प्राप्त गर्नुपर्नेछ, सामाजिक प्रतिष्ठा प्राप्त गर्नुपर्नेछ, पर्याप्त आर्थिक उपार्जन गर्नुपर्नेछ। त्यसो हुँदाहुँदै पनि हामीले चाहे अनुसार हाम्रो जीवनमा ती कुराहरू किन प्राप्त हुन सकिरहेका छैनन्? हामीमध्ये थुप्रै व्यक्तिहरूको यस्तो बानी हुन सक्छ, एउटा काम सुरुवात गर्छौँ, केही समय त्यसलाई निरन्तरता दिन्छौँ, केही दिन अथवा केही हप्ताको प्रयासपछि हामीले त्यस कामलाई च्याट्टै छोड्छौँ, हामीले अर्को काम सुरु गर्छौँ, किनकि हामीलाई अर्को काममा अवसर देखिन्छ। हामीले अर्को व्यक्तिले अर्को कामबाट राम्रो सफलता प्राप्त गरेको महसुस हुन्छ। हामीले त्यही काममा राम्रो सफलता प्राप्त गर्न सक्छौँ जुन काममा हामीलाई आनन्द पनि आउँछ र हाम्रो क्षमता पनि छ। दक्षता विकास हुने कुरा हो। कुनै पनि कामको लागि दक्षता भनेको आफूले विकास गर्न सकिने कुरा हो। यो दक्षता विकास गर्नका लागि हामीले लामो समयको मेहनत अवश्य आवश्यक पर्छ। त्यो दक्षता प्राप्त गर्नको लागि सुरुवाती दिनमा हामीले आत्मविश्वासपूर्ण तरिकाले लगनशील भएर अगाडि बढ्नै पर्ने हुन्छ। जब हामीले कुनै काम गर्नको लागि सुरुवाती दिनमा पाइला चाल्न सुरु गर्छौँ, सुरुवाती दिनमा त्यो काम हाम्रो लागि निकै अप्ठ्यारो लाग्दो लाग्न सक्छ, झन्झटिलो लाग्न सक्छ, कठोर लाग्न सक्छ। त्यो काम हाम्रो लागि सजिलो बन्दै जान्छ। यो यस कारणले हुन्छ कि त्यसको लागि हाम्रो मस्तिष्क प्रोग्रामिङ भयो। न्युरोसाइन्सको भाषामा भन्ने हो भने जब हामीले एउटै तरिकाले एउटा काम गरिरहन्छौँ नि, हाम्रो मस्तिष्क कोषहरू, न्युरोन्सहरू नयाँ तरिकाले प्रोग्रामिङ हुनु सुरु गर्दछन्। भनिन्छ फायर टुगेदर वायरिङ टुगेदर। हाम्रो मस्तिष्कले पटक पटक एउटै कामलाई गर्ने क्रममा हाम्रो मस्तिष्कले ती विषयहरूलाई नयाँ तरिकाले जोड्ने काम गर्दछ अथवा नयाँ तरिकाले वायरिङ गर्ने काम गर्दछ, जुन हाम्रो लागि हाम्रो मस्तिष्कमा पटक पटक घुम्ने गर्दछन्। ती कामहरू हाम्रो मस्तिष्कले बिर्सदै जान्छ अथवा पहिले बनेका जुन न्युरल पाथवेहरू छन् ती पाथवेहरू भत्काउन सुरु गर्दछ, जसको हामी लामो समयसम्म उपयोग गर्दैनौँ। यदि हामीले कुनै पनि कुरालाई नयाँ बानीको रूपमा विकास गर्ने हो भने हामीले जुन कामलाई नयाँ बानीको रूपमा विकास गर्नुपर्नेछ, नयाँ न्युरोनहरूलाई बलियो बनाउनु पर्ने हुन्छ। जब हामीले कुनै काम सुरुवात गर्छौँ, त्यस कामको लागि सुरुवाती दिनमा हामी अत्यन्त उत्साहमा हुन्छौँ। त्यो बेला हाम्रो मस्तिष्कमा एक किसिमको रसायन उत्पन्न भएको हुन्छ। त्यो रसायन कम शक्तिशाली हुन्छ। केही समयपछि हाम्रो त्यो रसायन उत्पन्न हुन बन्द गर्दछ, जसले गर्दा हामीले सुरुवाती दिनमा प्राप्त गरेको उत्साहलाई गुमाउन पुग्छौँ। जब हामीले त्यो कामलाई पट्यार लाग्दो तरिकाले नै भए पनि निरन्तरता दिने काम गर्दछौँ नि, त्यस क्रममा हाम्रो मस्तिष्कले सुरुवाती दिनमा विकास भएका रसायनहरूलाई अब बिस्तारै बिस्तारै सिमेन्टिङ अर्थात् बलियो बनाउने काम गर्दछ। जुन रसायनका आधारमा हाम्रो मस्तिष्कले नयाँ नेटवर्क तयार पार्न खोजिरहेको छ, ती नेटवर्कका तारहरू बलियो बन्दै जान्छन्। हामीले कुनै कुरालाई लगातार एउटै प्याटर्नमा सोचिरहँदा अथवा काम गरिरहँदा अथवा त्यसको लागि भिजुलाइज गरिरहँदा त्यसका आधारमा हाम्रो मस्तिष्कका कोशिकाहरू नयाँ तरिकाले पुनर्निर्माण भइरहेका हुन्छन्। यस कारणले जब हामीले कुनै कामलाई निरन्तरता दिन्छौँ नि, त्यो काम हाम्रो लागि आनन्दमय बन्ने गर्दछ। सुरुवाती दिनमा कुनै पनि काम हाम्रो लागि सजिलो हुँदैन। हामीले कपुरी क लेख्नको लागि सुरुवाती दिनमा कति गाह्रो परेको थियो होला, एकपटक याद गर्न सक्नुहुन्छ? कपुरी क एक दिनमा लेख्न सकेका होइनौँ, त्यसको लागि हप्तौँ महिनौको मेहनत परेको छ। सुरुवाती चरण निकै झन्झटपूर्ण तरिकाले हामीले सिक्नको लागि लगाएका हौँ। विद्यालयका शिक्षकहरू, घरका बुवा आमा लगायतको ठुलो मेहनतपछि बल्ल हामीले कपुरी क लेख्न सुरु गरेका हौँ, किनकि त्यति बेलासम्म हाम्रो मस्तिष्कमा कपुरी क लेख्नको लागि जुन न्युरल पाथवे बन्नुपर्ने थियो त्यो बन्न सकेको थिएन। जब हामीले कपुरी क लेख्यौँ नि, त्यसपछि खरायो ख लेख्नको लागि त्यति धेरै मेहनत गर्नु परेन। यदि हामीले कपुरी क लेख्नलाई एक महिना लगाएका थियौँ भने खरायो ख लेख्नलाई 2 हप्ता नै पर्याप्त भयो होला। त्यसै गरी गदेखि ज्ञसम्मको अक्षरहरू जति छन् नि, 34वटा अक्षर, ती 34वटा अक्षर लेख्नलाई केवल एक महिनाभित्रमा ती सबै लेख्न हामी सफल भइसकेका थियौँ। आखिर यस्तो कुरा कसरी भयो? जब हामीले कपुरी क लेख्न सुरु गऱ्यौँ र त्यसलाई बानी बनाउँदै लग्यौँ नि, बिस्तारै बिस्तारै हाम्रो मस्तिष्कले नयाँ तरिकाले आफूलाई तयार पार्दै लग्यो र जब हामीले त्यसलाई बानी बनाउँदै जाँदा अध्ययन संस्कार हाम्रो मस्तिष्कको संस्कारको रूपमा विकास भइसक्यो। यदि अहिले पनि हामीले आफूलाई नयाँ पुस्तक पढ्नको लागि बानी पार्नुपर्ने छ भने त्यस्तै प्रक्रिया अपनाउनु पर्ने हुन्छ। सुरुवाती दिनमा हाम्रो लागि अत्यन्त झर्को लाग्दो हुन्छ। यस कारणले एकै दिनमा हामीले पुरा किताब पढ्ने चाहना राखेर त्यो कामबाट निरन्तर रूपमा सफलता पाउन कठिन हुन्छ। तर यदि हामीले त्यो कामलाई सुरुवाती दिनमा थोरै थोरै गरेर सुरुवात गऱ्यौँ भने किताब पढ्ने काम हाम्रो लागि सहज हुन जान्छ। सुरुवाती दिनमा केवल एक पेज दुई पेज मात्र पनि पर्याप्त हुन सक्छ। हामीले कुनै बानी विकास गर्दा त्यो बानीले हाम्रो लागि धेरै अप्ठ्यारो महसुस गराउनु हुँदैन। जुन काम हाम्रो लागि अप्ठ्यारो महसुस गराउने किसिमको हुन्छ त्यो कामलाई हामीले लामो समय निरन्तरता दिन सक्दैनौँ, किनकि हाम्रो मस्तिष्क जहिले पनि सुरक्षा र आनन्द चाहन्छ। जब हामीले कुनै नयाँ भाषा सिक्न अथवा नयाँ पुस्तक पढ्नको लागि बानी पार्ने प्रयास गर्छौँ, त्यति बेला हाम्रो मस्तिष्कले भन्छ यो काम मेरो लागि असुरक्षित छ, यो काम मेरो लागि कठिन छ। अब हाम्रो मस्तिष्कले कठिन भएको, असुरक्षित भएको महसुस गर्दछ, त्यस बेला हाम्रो मस्तिष्कले त्यसै किसिमका हर्मोनहरू उत्पन्न गर्दछ, जसले गर्दा हामीलाई निद्रा लाग्न सक्छ सुरुवाती दिनमा। तथापि केवल 5 मिनटको लागि, केवल 2 मिनटको लागि, केवल 1 मिनटको लागि नै किन नहोस्, हामीले त्यो कामलाई हरेक दिनको हिस्सा बनायौँ भने समयक्रममा त्यो हाम्रो लागि आनन्दको कारण बन्न जान्छ। हाम्रो मस्तिष्कले जहिले पनि पुनरावृत्तिलाई मन पराउँछ। जुन कामलाई हामीले निरन्तरता दिन्छौँ, जुन काम हाम्रो लागि दोहोरिरहन्छ, त्यो काम गर्न हाम्रो मस्तिष्कले सजिलै सङ्केत दिन्छ अथवा मस्तिष्क सजिलै तयार हुन्छ। जुन नयाँ काम हाम्रो लागि जति नै लाभदायक भए पनि अहिलेसम्म गरेका छैनौँ, पहिलोपटक सुरु गर्दैछौँ भने त्यो कामलाई हाम्रो मस्तिष्कले कठिन र असुरक्षित मान्छ, किनकि पटक पटक एउटै तरिकाले गरेको कामका लागि हाम्रो मस्तिष्कले नयाँ सिस्टम बनाइसकेको हुन्छ। तर जब हामीले नयाँ काम सुरुवात गर्नुपर्ने हुन्छ त्यस बेला त्यो कामको लागि हाम्रो मस्तिष्कमा कुनै पनि सिस्टम विकास भएको हुँदैन। बानी विकास सम्बन्धमा लेखिएको एउटा किताब छ एटोमिक ह्याबिट। हाम्रा बानीहरू केवल एक दिनको मात्र अभ्यासबाट निर्माण भएका होइनन्, ससाना कर्मका नतिजा हुन्। त्यो किताबमा लेखिएको छ हाम्रा बानीहरू कम्पाउन्डिङ हुने गर्दछन्, अर्थात् चक्रिय रूपमा वृद्धि हुने गर्दछन्। यदि हामीले आफूमा हरेक दिन केवल 1% को दरले इम्प्रुभमेन्ट ल्याउने प्रयास गऱ्यौँ भने एक वर्षको अवधिमा 37 गुणा हामीले इम्प्रुभमेन्ट ल्याइसकेका हुन्छौँ। त्यो हो कम्पाउन्डिङको शक्ति। यसकारण हाम्रो लागि निरन्तरता निकै महत्त्वपूर्ण हुन्छ। यदि हामीले आफूलाई जुन तरिकाले जुन बाटोमा अगाडि बढाउनु पर्ने हो त्यो बाटोभन्दा फरक बाटोबाट आफूलाई अगाडि बढाउने प्रयास गऱ्यौँ भने अथवा केही दिनको लागि केवल आजको लागि भन्ने हिसाबले व्यवस्था गर्न सुरु गऱ्यौँ भने हाम्रो मस्तिष्कले हामीलाई व्यवस्था गर्ने व्यक्तिको रूपमा बुझ्न सुरु गर्दछ र सही किसिमले हाम्रा कामहरूमा, हाम्रा निर्णयहरूमा हामीलाई धोका दिने काम गर्दछ। हाम्रो मस्तिष्कले कामहरूलाई निरन्तरता दिन चाहन्छ। जुन कुरामा हामीलाई आनन्द आउँछ हामीले ती कामहरूलाई सजिलै गर्न सक्छौँ, जुन काममा हामी अभ्यस्त बनेका छौँ। सुरुवाती दिनमा मोटरसाइकल चलाउने काम हाम्रो लागि अत्यन्त कठिन लाग्न सक्छ। जब हामीले त्यसलाई 15 दिन एक महिनाको कोर्सको रूपमा पुरा गर्छौँ नि, अब हाम्रो लागि त्यो काम सजिलो र आनन्ददायक बन्न सक्छ। हामीले कुनै मेहनत गर्नै पर्दैन, किनकि हामीले पटक पटक त्यसलाई दोहोऱ्याउने क्रममा त्यो हाम्रो मस्तिष्कको नयाँ कार्यक्रमको रूपमा विकास भएको छ। यसलाई भनिन्छ न्युरोप्लास्टिसिटी। मस्तिष्कका कोशिकाहरूले नयाँ आकार लिइरहेका हुन्छन् जब हामीले कुनै पनि कुरालाई नयाँ तरिकाले गर्न सुरु गर्दछौँ। अहिले हामीले कुनै व्यक्तिलाई सफल उद्योगीको रूपमा देखेका छौँ भने त्यो एक दिनको मात्र प्रयासबाट सम्भव भएको होइन। हामीले कुनै व्यक्तिलाई राजनेताको रूपमा देखेका हौँला, कुनै व्यक्तिलाई सामाजिक प्रतिष्ठित व्यक्तिको रूपमा देखेका हौँला, ती सबै व्यक्तिहरूले आफूलाई यो अवस्थासम्म ल्याउनको लागि वर्षौँको मेहनत र तपस्या त्यसमा लुकेको छ। ती व्यक्तिहरू जो अहिले सफल बनेका छन्, ती व्यक्तिहरूका थुप्रै असङ्ख्य असफलताका उदाहरणहरू भेट्न सक्छौँ। ती व्यक्तिहरू एकैपटक सफलता बनेका, ती व्यक्तिहरू कसैले पनि एकैपटकमा सफलता प्राप्त गरेका होइनन्। ससानो बदलाव, ससानो परिवर्तन, ससानो सिकाइको परिणामस्वरूप अहिले ती व्यक्तिहरू सफलताको एउटा उचाइमा पुग्न सकेका हुन्। यस कारणले यदि हामीले बानी विकास गर्नु छ, नयाँ कुराको लागि आफूलाई नयाँ उचाइमा पुर्याउनको लागि भने हामीले केवल सुरुवात गरौँ, हामीले पूर्णता नखोजौँ। यदि हामीले पूर्णता खोज्यौँ भने जब म पूर्ण हुन्छु त्यसपछि मात्र त्यो काम सुरु गर्छु भनेर भन्यौँ भने हामीले त्यो काम कहिले पनि सुरुवात नगर्न सक्छौँ। यस कारणले हामी अहिले जुन अवस्थामा छौँ, जहाँ छौँ, त्यहीँबाट सुरुवात गरौँ। यसले हामीलाई नयाँ तरिकाले त्यो काममा अगाडि बढ्नको लागि बल प्रदान गर्ने गर्दछ। जब हामीले एक दुई पटक त्यो काममा लाग्छौँ, जोडिन्छौँ, बिस्तारै बिस्तारै हामीले त्यो काममा आनन्दको महसुस हुने किसिमका कुराहरू भेट्दै जान्छौँ। त्यो काम हाम्रो लागि खुसीको कारण बन्दै जान्छ। कतिपय अवस्थामा हाम्रो मस्तिष्कले हाम्रो लागि अनावश्यक हो भन्ने थाहा हुँदाहुँदै पनि त्यो काम गर्नका लागि धकेल्ने काम गर्दछ। हामीले बानी परिवर्तन गर्न त खोजिरहेका हुन्छौँ, तर हामी भने पुरानै प्याटर्नमा धकेलिन्छौँ। यसो हुनु भनेको हामीभित्र पहिले निर्माण भएको जुन कार्यक्रम छ, त्यो निर्माण भएको पुरानो कार्यक्रमले हामीले विकास गर्न खोजेको, हामीले नयाँ घुसाउन खोजेको कार्यक्रमलाई असुरक्षित ठानेर प्रवेश गर्न नदिएको कारणले हुने हो। यदि हामीले पुरानो कार्यक्रमलाई यत्तिकै भत्काउन चाह्यौँ भने हामी असफल हुन्छौँ। यसकारण हामीले पुरानो कार्यक्रमलाई भत्काउनको लागि बिस्तारै बिस्तारै प्रयास गर्दै जानुपर्छ। ससानो प्रयास नै ठुलो बदलावको कारण बन्न जान्छ। यस कारणले हामीले ससानो बदलावलाई व्यवस्था नगरौँ, केवल सानो पाइला चालौँ। यदि हामीले योग ध्यान सुरुवात गर्ने योजना बनाएका छौँ भने सुरुवाती दिनमा 1 घन्टा ध्यानमा बस्ने योजना नबनाउँ, केवल 1 मिनटको लागि प्रयास गरौँ। केवल 1 मिनटको लागि लामो सास लिउँ, लामो सास छोड्ने अभ्यास गरौँ। अर्को दिन त्यसलाई 2 मिनटको लागि लम्ब्याउँ, तेस्रो दिन 5 मिनटको लागि लम्ब्याउँ। बिस्तारै बिस्तारै आँखा बन्द गर्न सुरु गरौँ। अब हामीले त्यसलाई 15 मिनटको लागि लम्ब्याउँ। हामीले कस्तो महसुस गरेका छौँ, हामीले कस्तो अनुभूति हुँदै गएको छ। जब हामीलाई खुसी र आनन्दको अनुभूति हुँदै जान्छ नि, त्यसपछि हामीले त्यस कामलाई अब भने निरन्तर रूपमा अलि लामो समयको लागि लम्ब्याउन सक्छौँ। यसै क्रमले हामीले त्यो बानीलाई स्थायी बनाउन सक्छौँ। कहिले पनि आफूले आफैलाई दण्डित गरेर सफल हुन सक्दैनौँ। हामी आफूले आफूलाई जब पुरस्कृत गर्न सुरु गर्छौँ नि, त्यसपछि मात्र हामीले त्यो सफलता प्राप्त गर्न सक्छौँ। यस कारणले यदि हामीले नयाँ बानी विकास गर्ने हो भने केवल सानो सुरुवात गरौँ। दर्शकवृन्द, तपाईँले हाम्रो आजको यो प्रस्तुति कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अवश्य पनि उपलब्ध गराउनुहोला। साथै यदि तपाईँ कुनै बानी नयाँ विकास गर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला, ताकि अन्य दर्शकहरूलाई पनि त्यस कुराले प्रेरणा जागोस्। तपाईँको आजको दिन र सम्पूर्ण जीवन एउटा सफलताको नयाँ उचाइतर्फ अगाडि बढ्न सकोस्। हस्त, धन्यवाद।